अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा कालिका एफएममा आयोजित यो कविता वाचन कार्यक्रममा मैले एउटा छोटो कविता लिएर आएको छु। मैले यति बेला चाहिँ अन्तर्राष्ट्रिय महिला दिवसको प्रणेता आदरणीय क्लारा जेटकिनलाई यति बेला मैले सम्झिराखेकी छु र उहाँले नै महिलाहरूको मुक्तिको लागि देशभर विश्वभरिको एउटा आन्दोलनको सुरुवात गर्नुभयो र त्यो आन्दोलनको प्राप्ति, सफलता प्राप्तिपछि आज हामीले विश्वभरि नै महिलाहरू स्वतन्त्र भएर बस्ने जुन एउटा चाहिँ अवसर प्राप्त गरेका छौँ, यसमा उहाँको नै श्रेय रहेको छ। र यति भन्दै म नारी सम्बन्धी एउटा कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ नारी। सहेर असङ्ख्य वेदनाहरू धरती झैँ मुस्कुराउँछे ऊ, सम्बोधनहरू अनेक छन्, सम्बोधनहरू अनेक छन्, तथापि एउटै चेहरा बोकेर भान्सा मजेरी करेसा अनि बिछ्यौनामा निर्निमेष बाँडिन्छे ऊ, तमाम खुसीहरू बन्धक राखी, तमाम खुसीहरू बन्धक राखी निशब्द पीडा सहेर मैन झैँ जल्दैछे ऊ, मात्र अरूका लागि जल्नु र पग्लनु नियति रहेछ, जल्नु र पग्लनु नियति रहेछ। उनीहरूको जिन्दगीमा पनि फक्रेको गुलाफ देख्छे ऊ, बुवासाहरू कराइरहेछन्, बुवासाहरू कराइरहेछन्, भ्याकुताहरू ट्वार ट्वार गर्दै बिना बर्सातमा गीत गाइरहेछन्। समयको बैशाखी टेकेर म्याराथुनमा सहभागी झैँ बेफुर्सदी पलहरू सम्हाल्दैछे ऊ, रहरहरू स्खलित भएका छन्, रहरहरू स्खलित भएका छन्, तैपनि हृदयको एक किनारामा आशाको बीज उमार्दैछे ऊ, सह अस्तित्वको प्राप्तिका लागि, सह अस्तित्वको प्राप्तिको लागि भगीरथ प्रयत्नमा जोड्दै जीवनका तमाम भोगाईहरूको भागबण्डा लगाउन खोज्दैछे ऊ, भ्रमको जिन्दगी जिउँदै, भ्रमको जिन्दगी जिउँदै परिकल्पित सुखको सागरमा चुर्लुम्म डुब्न खोज्दैछे ऊ, सपनाहरू अधुरे भएका छन्, सपनाहरू अधुरे भएका छन्, तथापि अझै पनि बाँच्ने साहस बटुल्दैछे ऊ, तथापि अझै पनि बाँच्ने साहस बटुल्दैछे ऊ। धन्यवाद।